Hello everyone, welcome back to my another reaction video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज मैले अर्गेन तोङ दाजुको भर्खरै रिलिज भएको सङ तो बेला नि, जसको फिमेल सिङ्गर हुनुहुन्छ जितु लोप्चानजी, आज त्यो भिडियोमा म रियाक्ट गर्न गएको छु र तपाईँहरू पनि मसँग रियाक्ट गर्नुहोला र यो भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गरेर भन्नुहोला। सो ढिला नगरिकन हामी सिधै रियाक्ट गर्नेतर्फ लागौँ। So let's go.
हेर छोरी, अबदेखि त्यो ट्यापे गोठालोसँग धेरै हिँड्ने होइन तिमी। सहरबाट एकदम धनेटे केटा तिमीलाई हेर्न आउँदैछ। अब उसँगै बिहे गरेर जानुपर्छ, बुझ्यौ तिमीले?
ओ, धनी र गरिब बिचको ऊ छ क्या यहाँ पनि मायामा।
त्यस्तो होइन आपा, ऊ धेरै राम्रो मान्छे हो। उसले मलाई धेरै माया गर्छ र म उसँग खुसी हुन्छु आपा।
यसमा चाहिँ अब केटीले चाहिँ गरिब केटालाई मन पराउने रहेछ, अनि केटीको बुवाले चाहिँ धनी केटालाई बिहा गरिदिनु लागेको रहेछ कि।
अझ धेरै बोल्छ यो, मैले भनेको मान्ने खुरुक्क।
यही जस्तो लाग्यो मेन चाहिँ यसको मेन थिम यो भिडियोको। हेरौँ अब के हुन्छ। आइपुग्यो केटा चाहिँ, आउँदैछ केटा चाहिँ। ऊ चाहिँ गरिब केटा होला।
नखाभरि घाइसम
नखाबरी गाइसा
एला मिखले ताइसम त्यो बेलामा बाटो मोडी नदिनु है।
कुन भाषामा हो कि यो गीत? तामाङ भाषा हो कि जस्तो लाग्यो। प्लिज यो भाषा बुझ्नुहुन्छ भने कमेन्ट गरेर भन्नु होला है त। यो यसको लिरिक्सले भन्न खोजेको कुरा के हो भनेर। वाउ, सुटिङ स्पोट बबाल यार, दामी। यी दुईजना केटाकेटी मायाको चिनो दियो। दुईजना केटाकेटी चाहिँ एकदमै मन पराउने रहेछ होइन, तर उसको बुवाले चाहिँ धनी केटालाई बिहा गरिदिनु लागेको रहेछ कि, गरिब केटा हो भनेर ऊ चाहिँ फोन गरेको सुन्यो बुवाले।
कुन्जो सुन्दा भङ्गरी मुला एङा जैलेन छ्याम्ता गई।
हाम्रो अर्गेन दाजुको भोइस एकदम मेलोडियस छ कि।
सुखैमा राखौँला भन्दिन तिमीलाई, दुखैमा राख्न नि सक्दिन।
हो नि, सातौँ जुनी भने के हो कि अर्को जुनी भने के हो कि, जे गर्नु छ माया गर्नु, जति माया गर्नु छ यो जुनीमा गर्नु होला कि।
नखाभरि घाइसम
नाखावरी गाइसाङ
एला मिखले ताइसम त्यो बेलामा बाटो मोडी नदिनु है।
तामाङ भाषा हो कि जस्तो लाग्यो मलाई। त्यो बेलामा बाटो नमोडिदिनु होला है। आइपुग्यो है केटा चाहिँ, ऊ चाहिँ धनी केटा जस्तो लाग्यो। केटीले देख्यो।
च्याङ्बा, आज म तल्लो चौतारोमा तिम्रो बाटो हेरिरहन्छु। जिन्दगीको बाटोमा सँगसँगै हिँड्नु मन छ भने आउनु, होइन भने मैच्याङले बाटो मोड्यो भनेर नभन्नु है।
केटीले म्यासेज गर्यो केटालाई चाहिँ,
जानी नजानी तिम्रो मन मैले नै लुकाउला।
म चाहिँ अब तपाईँसँगै आउँछु, आउनु है भेट्नलाई भनेर म्यासेज गरे। अब केटी चाहिँ अब आफ्नो कपडाहरू लिएर गयो होइन, केटा चाहिँ यतापट्टि भेट्न आएछ।
कालो बादल आकाशैभरि यो मन थिरैमा नपुग्ने।
उसको बुवाले पठाएको केटाहरूले भेट भयो क्या केटालाई, के गर्छ अब, मारिदिन्छ क्या? उहाँ चाहिँ केटी चाहिँ कुरेर बसिरहेछ। ओ my God, मारिदियो क्या हो बिचरा केटी चाहिँ त्यहाँ कुरेर बसिरह।
एलाई मिखले ताइसम त्यो बेलामा बाटो मोडी नदिनु है।
आएन भनेर ऊ चाहिँ हिँड्यो है, मायाको चिनो। ल फालिदियो त। ऊ चाहिँ केटीले सोच्यो ऊ आएन भनेर होइन, तर उसलाई थाहा छैन उसको बुवाले केटा लगाएर उसलाई मारिदियो भनेर उसलाई थाहा छैन कि केटीलाई चाहिँ। हेर बिचरा
मैच्याङ सुजुनी चुरमन दाजी
अहिले पनि मायामा होइन एकदम पैसा नै ठुलो छ कि होइन।
नाया दाया दाजी ल्याङ्गा आयाला दाजी खाइ खाल्से खाल्से ख्लासी फ्लासी।
मायामा माया हेरिन्छ, केटाको माया हेरिन्छ भनिन्छ, पैसा हेरिन्न भनिन्छ नि, तर चाहिँ पैसा हेरिन्छ कि मायामा।
खबरी घाइसम
Everything is fair in love and war भन्छ नि, मायामा सबै कुरा जायज हुन्छ। यस्तो राम्रो है गीत, एकदम राम्रो होइन, स्टोरी पनि एकदमै राम्रो रहेछ कि। गीत पनि सकिसक्यो। हाम्रो जितु लोप्चानजीको भोइस पनि एकदमै स्विट भोइस कि, एकदमै मेलोडियस, दुइटै सिङ्गरको भोइस एकदम मेलोडियस छ क्या।
सुखैमा राखौँला भन्दिन तिमीलाई, दुखैमा राख्न नि सक्दिन।
भिडियो होइन, सुटिङ स्पोट पनि दामी छ। सुटिङ स्पोट चाहिँ मनाङ हो कि मुस्ताङ हो त्यो चाहिँ प्लिज कमेन्ट गरेर भन्नु होला है। एकदमै दामी छ नि, मनाङ हो कि मुस्ताङ हो।
फाइनली भिडियो पनि सकिसकेको छ र यो भिडियोमा चाहिँ दुईजना केटाकेटीको बिचको मायालाई देखाउन खोजिएको छ र त्यसमा चाहिँ धनी र गरिब बिचको कुरा पनि ल्याइएको छ। र यो भिडियो चाहिँ एकदमै राम्रो बनेको छ होइन। सुटिङ स्पट पनि एकदमै दामी होइन, एकदमै बबाल छ सुटिङ स्पट चाहिँ। जे होस् मनाङ हो कि मुस्ताङमा यो सुट गरिएको चाहिँ प्लिज थाहा छ भने कमेन्ट गरेर भन्नुहोला। र यसको भिडियो क्वालिटीदेखि लिएर सबै कुरा एकदमै राम्रो छ र सिङ्गरहरूको भोइस पनि एकदम मेलोडियस र म्युजिक पनि एकदमै बबाल, एकदमै सुनिरहनु जस्तो म्युजिक पनि एकदमै राम्रो छ। जे होस् यो भिडियो चाहिँ एकदमै राम्रो बनेको छ। मलाई चाहिँ यो भिडियो एकदमै मन पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? प्लिज यो भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला। र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र माथि रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्नुहोला। So thank you so much for watching this video guys and stay tuned for another video. So thank you so much.